Cinema Club Nepal.
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
आर्ट भनेको लाइफको रिफ्लेक्सन हो भनिन्छ। Reflection of life is the art. र दुईटा चिज, कला कुनै पनि समाजको कुनै पनि सभ्यता र संस्कृतिमा जीवन्तताको लागि दुईटाको महत्त्वपूर्ण पक्ष हुन्छ, एउटा साहित्य र अर्को कला। कलाका विभिन्न विधाहरू छन् र यहाँहरूले जुन चलचित्र निर्माण गर्नुहुन्छ त्यसले पनि जीवनका धेरै पक्षहरूलाई रिफ्लेक्सन गरिरहेको हुन्छ। र कला वास्तवमा जीवनको लागि र जीवन चाहिँ के हो भने समाजको लागि र मुलुकको लागि, आफ्नो पहिचानको लागि यदि हुन गयो भने मनोरञ्जनका साथसाथ, व्यावसायिकताका साथसाथ, कमर्सियलाइजेसनको साथसाथ त्यसले जीवन, समाज र मुलुकको लागि, त्यसलाई चिनाउने पहिचानको लागि यदि भइदियो भने त्यो अझ अत्यन्त महत्त्वपूर्ण योगदान नै मानिन्छ। अन्त समाजका अगुवाहरूले कथा कहानीको निर्माण त गर्छन्, यहाँहरूले त्यसलाई पर्दामा उतार्नुहुन्छ र अरूले हेर्न पाउँछन्। यो अत्यन्त महत्त्वपूर्ण पक्ष। र यो साथसाथै अहिलेको युगमा अब राजनीति गर्ने हामीहरू मान्छेहरू त एउटा समाजमा, एउटा मुलुकमा जोडिया हुन्छौँ अलिकति, तर कला त संसारभरिको जोडिया हुन्छ। कला, कलाकारहरू र कला र चलचित्रले त सारा संसारलाई जोडिराखेको हुन्छ र त्यसलाई प्रेरणा दिइराखेको हुन्छ। तर नेपाली चलचित्रमा सबै पक्ष, सबै क्षेत्रहरू कतै न कतै समेटिने या कतै न कतै त्यो देखिन पाएको हुन्थ्यो राम्रो। जस्तो तराईका क्षेत्र हो, हिमाली जीवनका लागि क्षेत्र हो। अन्त अहिले भर्खर म त्यहाँ अफिस हुँदाखेरि हाम्रो बोर्डको डाइरेक्टरजीले विभिन्न स्पटहरूको सिनारी भएको हेर्नुहुन्थ्यो। त्यो हेर्दाखेरि धेरै ठाउँ समेटिएको, त्यसलाई दुनियाँका समक्ष परिचय गराउँदै अगाडि बढ्ने र कलाकारहरूलाई प्रोत्साहित गर्ने, उनीहरूको जीवन, उनीहरूको व्यावसायिक सुरक्षा र कलाकारहरूले दुःख पाउने गरेका छन्। हामी कहाँ म पटक पटक सुन्दै हुन्छु, धेरै ठाउँ हुन्छ, कलाकारसँग कहिलेकाहीँ भेट भइहाल्छ। मान्छेको इम्प्रेसन चाहिँ एउटा हुन्छ बाहिर, तर भित्र चाहिँ गलदारको हुन्छ। भले पर्दामा अरूलाई हँसाइराख्नुहुन्छ, भित्र चाहिँ यहाँ आफै कन्फ्युज भइराखेको हुन्छ। त्यो स्थितिलाई कसरी हल गर्ने र कसरी उत्साह र ऊर्जाका साथ कलाकारहरू अगाडि बढ्नु, उनीहरूको सुरक्षित जीवन अगाडि बढोस् र हामीहरू जस्ता दर्शकहरूलाई पनि चाहिँ के छ भने उत्साह प्रदान हुने गरी अगाडि बढोस्। यहाँको पूर्ण सफलता र शुभकामनाहरू गर्छु। हस्त, धन्यवाद।
Cinema Club Nepal.